जुन विषयमा यहाँ छलफल गर्न अथवा अन्तर्क्रिया गर्न र तपाईँहरूलाई एउटा ओरिएन्टेसन गर्न गइरहेका छौँ, यो विषय तपाईँ हाम्रो लागि मलाई लाग्छ नयाँ विषय होइन, किनकि जिल्ला प्रशासन कार्यालय र यो वडा कार्यालय अथवा स्थानीय तहको एकदम नङ र मासुको जस्तो सम्बन्ध छ। तपाईँहरूले सिफारिस गर्नुहुन्छ, तपाईँहरूले सिफारिस गरेको आधारमा हामीले प्रमाणीकरण गर्ने, भेरिफाई गरेर व्यक्तिलाई नागरिकता प्रदान गर्ने गर्छौँ। यो विषय त्यो हिसाबले हामीले अहिले जसरी काम गरिरहेछौँ त्यसलाई प्रविधि मैत्री बनाउने, जमाना आधुनिक भए आधुनिकता सँगसँगै हामीले पनि प्रविधिको अवलम्बन गर्ने र त्यो सँगसँगै हाम्रो सेवा प्रवाहलाई चाहिँ चुस्त बनाउने विषय हो। अहिले यसो सामान्य परिकल्पना गरौँ न, अहिले तपाईँहरूले धेरैजनाले मोबाइल चलाउनुहुन्छ, धेरैजनाले चाहिँ हामी मलाई लाग्छ सबैसँग घडी पनि छ होला होइन। अहिले हामी आजभन्दा 5 वर्ष अगाडि म्यानुअल घडी हामीले युज गर्थ्यौँ नि, मलाई लाग्छ अहिले 90% मान्छेले स्मार्ट वाच तपाईँहरू लाउनुहुन्छ। पुरानो अब सिको 5 घडी किन्न हजुरहरू कोही जानुहुन्छ बजारमा? कसैले पनि किन्दैन। किन भन्दाखेरि जमाना चेन्ज भएपछि तपाईँ हामी चेन्ज हुनुपर्छ, प्रविधिलाई एडप्ट गर्नै पर्छ, जानी नजानी। तपाईँको घरमा बुवा आमाले मेसेन्जर, फेसबुक मेसेन्जर नचलाउने कोही छ? जबकि हिजो चिठीको खाम पनि खोल्न बुवा आमालाई आउने थिएन। त्यो प्रविधिकै त्यही हजुरबुवाले आज मेसेन्जर प्रयोग गर्नुहुन्छ। कसले बाध्य बनायो भन्दा प्रविधिले, समयले बाध्य बनायो हो। हिजो तपाईँहरूले अहिले हामीले कसरी तपाईँहरूले नागरिकताको सिफारिस गरिरहनु भएको छ भन्दा व्यक्ति आउँछ, व्यक्ति आइसकेपछि तपाईँहरूसँग उसका सारा कागजातहरू तपाईँहरूले भेरिफाई गर्नुहुन्छ, रुजु गर्नुहुन्छ। रुजु गरिसकेपछि ल ठिक छ भन्ने भयो भने वडा अध्यक्षज्यूहरूले फोटोसोटो टाँसेर प्रमाणित गरेर जिल्ला प्रशासन कार्यालयमा पठाउनुहुन्छ। तपाईँहरूले पठाएको विवरण हामीले यसो हेर्छौँ, रुजु गर्छौँ, थप कागजात चाहिने भए माग्छौँ, होइन तपाईँहरूले पठाएकै कागजातमा नागरिकता जारी गर्न सक्ने अवस्था रहेछ भने सारा विवरण हाम्रै साथीहरूले काउन्टरमा इन्ट्री गर्नुहुन्छ र अहिले हामीले नागरिकता जारी गर्थ्यौँ। पहिला त्यो चाहिँ पुरानो सिस्टम चाहिँ के हो थियो भन्दा इन्टरनेट बेस्ड थिएन। तर अहिले गृह मन्त्रालयले अहिले हामीले जुन जिल्ला प्रशासनमा जुन यो नागरिकताको सिस्टम प्रयोग गरेका छौँ, यो चाहिँ यही CIMS र यसको एडभान्स भर्सन CCIMS system हामीले लागू गरिरहेका छौँ। यो भनेको अहिले हाम्रो प्रविधिमा आधारित, इन्टरनेटमा आधारित, इन्टरनेट बिना अहिले नागरिकता जारी हुँदैन। जिल्ला प्रशासन कार्यालयमा सर्भर डाउन भयो भने तपाईँहरूको नागरिकताको काम हुँदैन, सर्भर डाउन भयो भने राष्ट्रिय परिचय पत्रको काम हुँदैन, सर्भर डाउन भयो भने राजधानीको काम हुँदैन। तर तपाईँ हामीले देखायो भने त 5 वर्ष अगाडि तपाईँहरूको पासपोर्ट बनाउन जाँदाखेरि ढड्डा पल्टाएर खोजिन्थ्यो, अभिलेख भिडाइन्थ्यो, तपाईँहरूले फर्म भर्नुहुन्थ्यो, त्यसमा फोटो टाँसेर फर्म चाहिँ हामी आफै बोकेर राजधानी विभागमा लिएर जान्थ्यौँ। त्यो पनि त जमाना तपाईँ हामीले आफै देखायो भने। तर प्रविधिले फड्को मार्यो, अहिले व्यक्तिले इनरोल गरेको फर्म 1 मिनटमा विभागमा जान्छ, इनरोल गर्दा बित्तिकै त्यो विभागमा जान्छ, 5-7 दिनमा प्रिन्ट भएर 10-15 दिनमा व्यक्तिले राजधानी पाउँछ। भनेपछि प्रविधि धेरै अगाडि गइसक्यो। जिल्ला प्रशासनमा हामीले पनि यो CCIMS completely लागू गर्यौँ। तर तपाईँहरू के भयो भन्दा केन्द्रमा पनि भयो, बिचमा जिल्ला प्रशासनमा पनि प्रविधि एकदमै अत्याधुनिक प्रविधिमा हामी गयौँ, तर स्थानीय तह अझै पनि म्यानुअल प्रणालीमा तपाईँहरू हुनुहुन्छ होइन। कुर्ता सुरुवाल लाउँदाखेरि एउटा सुरुवालमा एउटा कपडा, अर्कोतिर अर्को कपडा लाएर हिँडे के हुन्छ? अहिले त्यस्तै भयो। त्यसकारण तपाईँहरूलाई पनि प्रविधिमा जोड्ने, हामीले जुन सिस्टममा प्रयोग गरिरहेछ जिल्ला प्रशासन कार्यालय, नेपाल सरकार गृह मन्त्रालयले, त्यो प्रविधि अब स्थानीय तह वडा कार्यालयदेखि नै तपाईँहरूलाई त्यसमा आबद्ध गराउने। त्यो गराइसकेपछि व्यक्तिका सारा तपाईँको चाहिँ अभिलेखीकरणका कुराहरू, उनीहरूको विवरणलाई सुरक्षित राख्ने कुराहरू होइन, यो अभिलेख व्यवस्थापनका पाटाहरू चाहिँ यसलाई अलिकति प्रभावकारी बनाउने, अझै राम्रो बनाउने, व्यक्तिका यी कतिपय गोपनीयताका सूचनाहरू छन् त्यसलाई सुरक्षित राखिदिने र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अभिलेख व्यवस्थापनलाई चुस्त बनाउने विषय चाहिँ अहिलेको मेजर विषय हो। सामान्य इक्जाम्पल तपाईँलाई मैले दिन्छु। आजभन्दा 30-35 वर्ष अगाडि कोही व्यक्तिले नागरिकता लिनुभएको थियो, उहाँको यसो अभिलेख जिल्ला प्रशासन कार्यालयमा जानुभयो भने मलाई लाग्छ त्यति बेला लिएको अनुसूची नै भेटिँदैन, त्यति बेला भेटिसकेका उहाँले कागजातै भेटिँदैन। अब के भन्दै जानुहुन्छ उहाँहरू, मेरो त थारू हुनुपर्ने हो तर मेरो त चौधरी भयो भन्दै जानुहुन्छ। यसो हेऱ्यो अब हातमा नागरिकतामा चौधरी नै छ, उहाँले भन्दै हुनुहुन्छ मैले थारू त्यति बेला थारू पेस गरेको थिएँ अनुसूचीमा, थारू नै हो मेरो त। अहिले बल्ल 30 वर्षपछि उहाँले अब यो आफूले क्लेम गर्दा जिल्ला प्रशासन जानुभएको। अब उहाँले भनेको आधारमा विश्वास गर्न सकिँदैन, किनकि हामीले त प्रमाण हेर्ने, तपाईँहरूले पनि प्रमाण हेर्ने जजज्यूहरूले।
हामीले खोज्ने के हो भन्दा त्यति बेला नागरिकता जारी गर्दाखेरि हामीले के आधारमा जारी गर्यौँ भनेर प्रमाण हेर्ने। अब प्रमाण हेर्न खोज्यौँ, तपाईँको विभिन्न समयमा आएका बाढी डुबानहरूले हाम्रा अभिलेखहरू झुत्रा छन्, नष्ट भएका छन्, केही पनि भेटिँदैन, न वडामा तपाईँहरूसँग सुरक्षित छ न हामीसँग सुरक्षित छ। भनेपछि हुनसक्छ त्यो मान्छे चौधरी नै होला, त्यति बेला थारू लेखियो, टोलीमा दिँदाखेरि मिस्टेक भए हुनसक्छ, गल्ती त कसैले त गर्यो र राज्यले गरेका गल्तीले अहिले के हो व्यक्तिले दुःख पाइरहेछ। अब उहाँको भनेको आधारमा हामीले सच्याउन पनि सक्दैनौँ, नसच्याउँदा त्यो मान्छेलाई अन्याय भइरहेछ। कारण के हो भन्नुहुन्छ भने हामीसँग त्यति बेला दिँदाका सम्पूर्ण कागजातहरू हामीसँग चुस्त दुरुस्त हुन सकेन। त्यसकारण अहिले हजुरहरूले हामी जुन सिस्टम तपाईँहरूलाई अहिले यहाँ अहिले यसपछिको सेसनमा टेक्निकल सेसनमा तपाईँहरूलाई ओरिएन्टेसन गर्दै हुनुहुन्छ, यो सिस्टममा सारा कागजात व्यक्तिका तपाईँहरूले यहीँ अपलोड गर्नुहुन्छ। उसले पेस गरेका तपाईँहरूका सम्पूर्ण कागजातहरू तपाईँहरूले यहीँ इन्ट्री गरेर प्रणालीमा सुरक्षित हुन्छन्, ताकि त्यो 100 वर्षपछि तपाईँले फल्लो मान्छे ए भन्ने मान्छेलाई के आधारमा नागरिकता जारी गर्नुभयो भन्ने कुरा आयो भने तपाईँले त्यति बेला खोलेर देखाउन सक्नुहुन्छ। यसले व्यक्तिलाई, एउटा व्यक्ति लिने मान्छेलाई पनि उसको अभिलेख सुरक्षित हुन्छ भन्ने सुनिश्चित गर्यो। अर्कोतर्फ तपाईँ हामीलाई पनि, तपाईँ हाम्रो एउटा कानुनी आधारलाई ल यो आधारमा हामीले नागरिकता दिएको है, यो आधारमा व्यक्तिलाई सिफारिस गरेको हो भन्ने एउटा तपाईँ हामीलाई एउटा प्रष्टीकरणको आधार पनि यसले दिन्छ। त्यसकारण मैले कर्मचारी साथीहरूलाई तपाईँहरूले यो यसपछिको टेक्निकल सेसनमा राम्रोसँग यसलाई अध्ययन गरेर आफू कन्फिडेन्ट, सिस्टम एकदम सामान्य सिस्टम छ, तपाईँहरूले अहिले एकदम एडभान्स भर्सनका मोबाइलहरू।